आज चाहिँ मैले माघे संक्रान्तिमा बनिने स्पेसल तिलको लड्डु बनाएर लिएर आएको छु। यो तिलको लड्डु चाहिँ माघे संक्रान्तिमा सबैको घर घरमा बन्छ। हजुरहरूले पनि यस्तै बनाएर खानुहोला। नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले तिलको लड्डुको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि हामीलाई धेरै सामग्री पनि चाहिँदैन, थोरै सामग्रीबाटै तयार हुन्छ तिलको लड्डु। मैले सामग्रीहरू चाहिँ तिल लिएको छु आधी केजी, सक्खर आधी केजी। तिल मैले बजारबाट ल्याएर धोएर घाममा सुकाएर लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब कराही बसाइसकेको छु तिल भुट्नको लागि। ल, कराही पनि तातिसकेको छ, ग्यास बालिसकेको छु। अब तिल कराहीमा लाउँदैछु। अब तिललाई हामीले भुट्नुपर्छ। सुरुमा चाहिँ हाई बनाउनुपर्छ भने पछि चाहिँ मिडियम पारेरै भुट्नुपर्छ। अब यसरी भुट्दा भुट्दै तिल चाहिँ मजाले पड्कन्छ। पड्केपछि चाहिँ अनि तिल पाक्छ। ल हेर्नुहोस् त कस्तो मजाको कलर चेन्ज भइसकेको छ। अब सेतो तिल पनि पाइन्छ, कालो तिल पनि पाइन्छ, तर लड्डु चाहिँ अब सेतै तिलको राम्रो हुन्छ। ल हेर्नुहोस् त, मैले एक घान भुटिसकेँ, अर्को घान पनि भुट्दैछु। एकदम सजिलो तरिकाले तिलको लड्डु मैले बनाइराखेको छु। अब अर्को घान पनि भुटिसकेँ। अब मैले कराही फेरि बसाइसकेँ। अब घिउ राख्नुपर्छ। अब जाडोको घिउ एकदम कडा हुन्छ। अब मैले चाहिँ फेरि 2 चम्चा लिँदैछु घिउ। ग्यास पनि बालिसकेको छु। अब सक्खर चाहिँ मैले बजारबाट ल्याएर मसिनो पारेर काटेको। सक्खर चाहिँ यो गोलो गोलो खालको हुन्छ, मैले काटेर लिएको। अब काहीँ सक्खर भनिन्छ, कतै गुड भनिन्छ यसलाई, म चाहिँ सक्खरै भन्छु। अब मजाले चलाउँदै पकाउनुपर्छ हामीले। अब पानी त राख्नु परिहाल्छ। मैले 3-4 चम्चा पानी राखेको छु। अब पानी राखेर मजाले चलाउनुपर्छ। हामीले सक्खरलाई चाहिँ पकाउनुपर्छ, सबै पगाल्नुपर्छ, मजाले चलाउनुपर्छ, डढ्न दिनु हुँदैन। मैले सुरुमा चाहिँ ग्यास हाई नै बनाएको छु। अनि अब यसरी उम्लिसकेपछि चाहिँ मिडियम पार्छु, मिडियम पार्नुपर्छ। ल हेर्नुहोस् त, कलर पनि चेन्ज भइसकेको छ। अब थोरै सामग्रीबाट, धेरै सामग्री पनि चाहिँदैन, थोरैबाटै हामीले घरमा तिलको लड्डु तिल र सक्खरबाटै बनाउन सकिन्छ। अब चाहिँ म पानीमा राखेर चेक गर्दैछु भयो कि भएन भनेर। ल हेर्नुहोस् त, यत्तिको भएपछि चाहिँ हाम्रो अब रेडी भइसक्यो। नरम छ यत्तिको भएपछि, धेरै बेर पाक्यो भने चाहिँ फेरि कडा हुन्छ। अब चाहिँ बनाउनको लागि तयारी भइसक्यो, ठिक्क पाकेको छ। अब चाहिँ अघि भुटेको तिल राख्नुपर्छ। म अघि भुटेको तिल राख्दैछु। अब आधी केजी सक्खरमा आधी केजी नै तिल राखेको। अब मजाले चलाएर हामीले सबै मिलाउनुपर्छ तिल र सक्खरलाई। ल हेर्नुहोस् त कस्तो मजाले अब सबै ठिक्क भएको छ। मैले ग्यास चाहिँ बन्द गरिसकेको छु। अब मजाले मिक्स गर्नुपर्छ। अब बजारमा पनि तिलको लड्डु त किन्नु पाइन्छ, बजारमा चाहिँ अलिक ढुङ्गाहरू लाग्छ, ढुङ्गाहरू किरिक किरिक हुन्छ। त्यस कारणले गर्दा हामीले घरमा यसरी बनाएर खाँदा चाहिँ सफा सुग्घर हुन्छ, आफूले बनाएको हेल्दी हुन्छ यसरी बनाएर खाँदाखेरि। अब तिलमा चाहिँ क्याल्सियम पाइन्छ, गुडमा चाहिँ आइरन पाइन्छ।
स्वास्थ्यको लागि पनि हामीलाई सक्खर अब एकदम हिट दिन्छ, तातो हुन्छ सक्खरले जाडो महिनामा खाँदाखेरि। अब अहिले त माघे सङ्क्रान्ति पनि नजिकै आइसकेको छ। अब हजुरहरू पनि यसरी नै बनाएर खानुहोला घरैमा बनाएर। अब चाहिँ हामीले एउटा थालमा चाहिँ घिउ दल्नुपर्छ अनि हामीले कत्रो कत्रो साइज बनाउने त्यो अनुसार थालमा राख्दै जानुपर्छ। यसो गर्दाखेरि चाहिँ छिट्टो सेलाउँछ, डल्ला बनाउनलाई सजिलो हुन्छ। अब कराईमा चाहिँ ढिलो सेलाउँछ, त्यस कारणले गर्दा हामीले थालमा राखेर सुरुमा बनायौँ भने पछि फेरि कराईबाट बनाउन सकिन्छ, कराईमाबाटै झिकेर। अब कत्रो कत्रो साइज हो त्यही अनुसार गर्नुहोला। ल मैले चाहिँ यसरी झिकेको छु। अब चम्चाले निकाल्दैछु। अब फेरि म अब हातमा चाहिँ घिउ दल्नुपर्छ अनि घिउ दलेर यसरी अब गोलो गोलो बनाउनुपर्छ हामीले। आफूलाई कत्रो साइज मनपर्छ त्यही अनुसार, साइज पनि सानो सानै नै राम्रो लाग्छ खानको लागि। मैले चाहिँ यति बनाएको छु, हेर्नुहोस् त। हातमा घिउ दल्दै अनि हामीले चाहिँ सक्खरलाई डल्लो डल्लो बनाउनुपर्छ तिलको लड्डुलाई। ल हेर्नुहोस् त, यसरी बनाउँदाखेरि चाहिँ ठिक्क ठिक्कको हुन्छ खानको लागि। हामीले चाहिँ तातो तातै बनाउनुपर्छ, सेलाएपछि चाहिँ कडा हुन्छ अनि डल्ला पर्दैन। त्यस कारणले गर्दा यसरी बनाउनुपर्छ। थालमा पहिला सुरुमा राख्यौँ भने चाहिँ सेलाउँदै जान्छ अनि बनाउनु सजिलो हुन्छ। यो माघे सङ्क्रान्तिमा मात्रै खाइने होइन, अरू बेला पनि हामीले जाडो सिजनमा बनाएर खाँदाखेरि हुन्छ यसरी तिलको लड्डु। केटाकेटीलाई चक्लेटहरू दिनुभन्दा यो तिलको लड्डु दिनु पनि दिँदाखेरि असाध्यै राम्रो हुन्छ, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। एकदम हामीलाई हिट दिन्छ, जिउ तताउँछ सक्खरले। अब यसरी हामीले सबै बनाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। अब कराईबाटै झिक्दै बनाउनुपर्छ। अलि सेलाएको जस्तो लाग्यो भने चाहिँ ग्यासलाई फेरि सानो बनाएर हामीले तताएर बनाउनु सकिन्छ। दुई तिनजना भएर बनाउँदाखेरि झन् छिटो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ। मैले बनाएर पनि सकेँ सबै नै। अब हजुरहरू पनि माघे सङ्क्रान्तिमा यसरी नै बनाएर खानुहोला। ल हेर्नुहोस् त, आधी किलो सक्खर, आधी किलो तिलको बनाएको कस्तो मजाको भएको छ। अब हजुरहरूलाई म फुटाएर पनि देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाको सफ्ट भएको छ, नरम, खाँदा पनि मुखमै बिल्लिने खालको, दाँतहरूमा पनि लाग्दैन। यसरी बनाएर खाँदाखेरि आफूले बनाएको राम्रो हुन्छ। म एउटा प्लेटमा सर्भ गरेर पनि देखाउँदैछु हजुरहरूलाई। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला माघे सङ्क्रान्तिमा। अब माघे सङ्क्रान्ति नजिकै आइसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।